देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा सबैभन्दा धेरै व्यस्त हुने लोक तथा लोकदोहोरी गायिकाहरू को को हुन् त? जुन गायिकाहरू साङ्गीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त बनिरहेकी हुन्छन्। यी गायिकाहरू देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा आफ्नो प्रस्तुति दिइरहेकी हुन्छन्। नेपाली लोक साङ्गीतिक क्षेत्रकी अत्यन्तै स्टेज व्यस्त 5 गायिकाहरू आज तपाईलाई चिनाउनेछु, जुन गायिकाहरू अत्यन्तै लोकप्रिय रहेकी छिन्, जुन गायिकाहरूका गीतहरू हामी सुन्ने गर्छौँ। नेपाली लोक साङ्गीतिक बजारमा पनि अत्यन्तै चर्चित रहेका छन्। तपाईले थाहा पाउनु भएको छ? यदि थाहा पाउनु भएको छ भने एकदमै राम्रो, यदि थाहा पाउनु भएको छैन भने केही छैन। नेपाली लोक साङ्गीतिक क्षेत्रकी स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त 5 गायिकाहरू मैले तपाईलाई चिनाउनेछु। तपाईले अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला। टीका सानु नेपाली लोक साङ्गीतिक क्षेत्रकी अत्यन्तै व्यस्त गायिका हुन् टीका सानु। टीका सानु देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा व्यस्त हुने 5 गायिका मध्येकी एक गायिका हुन्। गायिका टीका सानुका सयौं गीतहरू बजारमा प्रस्तुत भएका छन् र अत्यन्तै लोकप्रिय पनि बनिरहेका छन्। यिनै लोकप्रिय गायिका टीका सानु देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त छिन्। उनी यसै क्रममा साङ्गीतिक स्टेज कार्यक्रमकै सिलसिलाको लागि यतिखेर बेलायतमा रहेकी छिन्। त्यस्तै देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा व्यस्त हुने अर्की लोकप्रिय गायिका हुन् शान्तिश्री परियार। नेपाली लोक साङ्गीतिक क्षेत्रकी अत्यन्तै व्यस्त अनि लोकप्रिय गायिका हुन् शान्तिश्री परियार। गायिका शान्तिश्री परियार धेरै गीत रेकर्ड गर्ने गायिका पनि हुन्। उनको आवाजमा हजारौं गीतहरू बजारमा प्रस्तुत भएका छन् र अत्यन्तै लोकप्रिय पनि बनिरहेका छन्। गायिका शान्तिश्रीका आवाजका 3 दर्जन बढी गीतहरू युट्युबमा करोड कलममा पर्न सफल रहेका छन्। नेपाली लोक साङ्गीतिक बजार शान्तिश्रीमय बनेको छ, जो गायिका शान्तिश्री परियार अत्यन्तै लोकप्रिय अनि व्यस्त गायिकामा पर्छिन्। गायिका शान्तिश्री परियार स्टेज कार्यक्रममा सबैभन्दा धेरै व्यस्त हुने गायिकामा पर्छिन्। गायिका शान्तिश्री परियार यतिखेर साङ्गीतिक स्टेज कार्यक्रमकै सिलसिलाको लागि अमेरिकामा रहेकी छिन्। त्यस्तै अर्की गायिका समीक्षा अधिकारी नेपाली लोक साङ्गीतिक क्षेत्रमा अत्यन्तै व्यस्त अनि लोकप्रिय गायिका हुन् समीक्षा अधिकारी। गायिका समीक्षा अधिकारीको आवाजमा पनि बजारमा हजारौं गीतहरू प्रस्तुत भएका छन् भने अधिकांश गीतहरू लोकप्रिय रहेका छन्। गायिका समीक्षा अधिकारीको आवाजका दर्जनौं गीतहरू युट्युबमा करोड कलममा पर्न सफल रहेका छन्। अत्यन्तै लोकप्रिय गायिका समीक्षा अधिकारी देश तथा विदेशका साङ्गीतिक स्टेज कार्यक्रममा धेरै व्यस्त हुने गायिकामा पर्छिन्। त्यस्तै देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त हुने अर्की गायिका हुन् सम्झना भण्डारी। गायिका सम्झना भण्डारीका पनि सयौं गीतहरू बजारमा प्रस्तुत भएका छन् र धेरै गीतहरू अत्यन्तै लोकप्रिय बनेका छन्। गायिका सम्झना भण्डारीको आवाजका आधा दर्जन बढी गीतहरू युट्युबमा करोड कलममा पर्न सफल रहेका छन्। वर्तमान समयमा देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त हुने गायिका हुन् सम्झना भण्डारी। गायिका सम्झना भण्डारीको आवाजमा बजारमा गीत प्रस्तुत भइरहेका छन् र अत्यन्तै लोकप्रिय पनि बनिरहेका छन्। नेपाली लोक साङ्गीतिक क्षेत्रमा अत्यन्तै व्यस्त गायिका हुन् गायिका सम्झना भण्डारी। त्यस्तै देश तथा विदेशका साङ्गीतिक स्टेज कार्यक्रममा अत्यन्तै व्यस्त हुने अर्की गायिका हुन् अस्मिता डल्लाकोटी। गायिका अस्मिता डल्लाकोटी वर्तमान समयकै अत्यन्तै व्यस्त अनि लोकप्रिय गायिका हुन्। गायिका अस्मिता डल्लाकोटी स्टेज कार्यक्रममा धेरै व्यस्त हुने गायिकामा पर्छिन्। उनी यतिखेर देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा सबैभन्दा धेरै व्यस्त हुने गायिकामा पर्छिन्। तपाईलाई जानकारी दिइसकेको छु कि वर्तमान समयमा देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा सबैभन्दा धेरै व्यस्त हुने 5 लोक तथा लोकदोहोरी गायिकाहरू। ती 5 लोक तथा लोकदोहोरी गायिकाहरू तपाईले थाहा पाइसक्नु भएको छ, जो वर्तमान समयमा देश तथा विदेशका साङ्गीतिक स्टेज कार्यक्रममा सबैभन्दा धेरै व्यस्त रहेका छन्। टीका सानु, शान्तिश्री परियार, समीक्षा अधिकारी, सम्झना भण्डारी र अस्मिता डल्लाकोटी वर्तमान समयमा देश तथा विदेशमा भइरहेका साङ्गीतिक स्टेज कार्यक्रममा सबैभन्दा धेरै व्यस्त हुने लोक तथा लोकदोहोरी गायिकाहरू रहेका छन्। तपाईलाई छोटो मिठो साङ्गीतिक जानकारी दिइसकेपछि म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।